माननीय गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी प्रधान कार्यालयको साउन 2 गते निरीक्षण भ्रमण गर्नुभएको छ।
सम्मान माननीय सलामी अर्पण गर्ल। अर्पण शेष।
निरीक्षण भ्रमणको क्रममा गृहमन्त्री लेखकले नेपाल प्रहरी प्रधान कार्यालय परिसरस्थित अमर प्रहरी स्मारकमा पुष्पगुच्छा अर्पण गर्नुभयो। उक्त अवसरमा गृहमन्त्री लेखकले नेपाल प्रहरी प्रधान कार्यालय तथा कार्यालय स्थित प्रहरी संग्रहालय, पोलिग्राफ सेक्सन, डाटा सेन्टर र डिजिटल फोरेन्सिक ल्याबको निरीक्षण गर्नुका साथै त्यहाँबाट सम्पन्न हुने काम कारबाहीबारे जानकारी लिनुभएको थियो। निरीक्षण पश्चात आयोजित कार्यक्रममा उपस्थित प्रहरी अधिकृत तथा जवानहरूलाई निर्देशन सम्बोधन गर्नुहुँदै गृहमन्त्री लेखकले नेपाल प्रहरी सिंगो इतिहास बोकेको गर्व गर्न लायक संस्था भएकोले प्रहरी संस्थाको दुरुपयोग नगरी कसैको दबाव र प्रभावमा नपरी नेपालको संविधान ऐन कानून बमोजिम प्रभावकारी काम गर्न सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभयो। साथै नेपाल प्रहरीलाई आवश्यक स्रोत साधनको व्यवस्थापन गर्न र प्रहरी कर्मचारीको मनोबल उच्च राख्नको लागि प्रेरणादायी कामहरू गर्न गृह मन्त्रालय प्रतिबद्ध रहेको बताउनु भएको थियो।
समग्रमा भन्नुपर्दा नेपाल प्रहरीले एउटा राम्रो इतिहास निर्माण गरेको छ, गर्व गर्न लायक इतिहास छ। त्यो इतिहासलाई निरन्तरता दिनका लागि तपाईहरू अत्यन्त उच्च मनोबलका साथ काम गर्नुहोला। यो नेपाल प्रहरीको सङ्गठनलाई अत्यधिक राम्रो बनाउनका लागि नेपाल सरकारका तर्फबाट, गृह मन्त्रालयका तर्फबाट गर्नुपर्ने काममा हामी लाग्नेछौँ।
उक्त अवसरमा गृह सचिव एकनारायण अर्यालले सीमित स्रोत साधनको बावजुद अहोरात्र खटी अपराध अनुसन्धान र नियन्त्रण गर्न तथा कानूनी राज्य स्थापना गर्ने कार्यमा नेपाल प्रहरी उत्कृष्ट रहेको बताउनुभयो।
अहिले ठाउँ ठाउँमा डिजास्टर विपद भएको छ, आपराधिक घटनाहरू भएका छन् र समाजमा घट्ने कुनै पनि घटनाको रेस्पोन्स गर्ने पहिलो सरकारी प्रतिनिधि भनेको नेपाल प्रहरी नै हो, त्यसमा शङ्का गर्ने ठाउँ छैन।
सो अवसरमा धन्यवाद ज्ञापन गर्नुहुँदै प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले माननीय गृहमन्त्रीज्यूबाट भएको समय सापेक्ष र व्यावसायिक निर्देशन कार्यान्वयनका लागि संगठन पूर्ण प्रतिबद्ध रहेको बताउनुभयो।
यसै अवसरमा माननीय गृहमन्त्रीज्यूबाट व्यक्त सारगर्भित निर्देशन नेपाल प्रहरीका सकल दर्जाको लागि मार्गनिर्देशनको रूपमा आगामी दिनहरूमा अक्षरशः पालना हुने विश्वास समेत दिलाउन चाहन्छु। यसै क्रममा श्रीमान गृह सचिवज्यूबाट भएको अत्यन्त समय सान्दर्भिक र महत्त्वपूर्ण निर्देशनको लागि समेत हार्दिक आभार प्रकट गर्न चाहन्छु र यही मार्गदर्शनको आधारमा सम्पूर्ण प्रहरी कर्मचारीहरूले आफ्नो कार्य सम्पादन गर्ने विश्वास समेत दिलाउन चाहन्छु।
निरीक्षण भ्रमणको क्रममा गृहमन्त्री लेखक समक्ष प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले नेपाल प्रहरीको परिचय, संगठनको संरचना, प्रहरी समायोजन लगायतका विषयमा नेपाल प्रहरीको सांगठनिक प्रस्तुतिकरण गर्नुभएको थियो।